होइन के भयो पुतली तिमीलाई? बिहान बिहान यसो तातो पानी चिसो पानी खाँदा खाएर जाऊ भने मान्दैन र फेरि ग्यास्ट्रिकले सताएछ बा।
यो बुढोको बुद्धि पनि कहिले आउने होला, मर्ने बेलासम्म नआएको बुद्धि कहिले आउने होला? ग्यास्ट्रिक मात्रै भएर मान्छे अक्का ब्याक्का हुन्छ।
खानु पर्यो तातो, हेर
तातो होइन क्या, अब झोल खाने बेला भएको, झोल खाने।
हेर न हेर, चाहिए नचाहिएको कुरो बोलेछ। एउटा व्यथा लाग्छ एकातिर, एकातिर झोल खाने भन्छ।
कस्तो कुरा बुझ्दैनौ तिमीलाई थाहा हुन्छ कि मलाई?
मलाई के खा त अनि?
3 महिनाको भइसक्यो,
ओहो 3 महिनाको।
अब खसी खोजेर ठिक्क पारेर राख।
यता सुन पुतली, अब खसी खोजेर राख्ने पनि होइन। त्यो 3 महिनाको भएको भए अब त्यो अब पालेर राख्ने होइन, त्यसलाई अब फाल्नुपर्छ। अब
पापी असती बुढो आफ्नै सन्तानलाई फाल्ने भनेर कसरी भन्न सक्छौ तिमी? हँ, फाल्दैन म त, पाउने हो।
त्यसो नभन के, त्यसो नभन, त्यो भन्ने होइन। समय अनुसारको गाह्रो छ व्यवहार।
किन गाह्रो हुने व्यवहार? हो के छ?
अहिले बुढेसकालमा बच्चा पाउँदाखेरि यो समाजले के भन्ला होइन, त्यही कारणले गर्दामा अहिले त के पनि थाहा छैन। 3 महिना भनेको त थाहै हुँदैन कसैलाई पनि।
ए यही बुढेसकालमा तिमीलाई स्वास्नी चाहिएर ल्याउँदा यिनी समाजले के भन्लान् भन्ने डर भएन।
त्यो भएर
अब फेरि यही स्वास्नी दुई जिउकी हुँदाखेरि समाजले के भन्लान् भन्ने कुराको डर चाहिँ तिमीलाई खुबै धेरै भयो होइन?
होइन, त्यसो होइन क्या, त्यसो होइन।
कसो हो त? मैले निको मान्दैन, मैले फाल्दैन।
खुरुक्क जाऊ फालेर आऊ, अहिले त केही बिग्रिया छैन।
के अह म फाल्दैन। तिमीलाई सन्तान चाहिएको थिएन भने किन बिहे गर्यौ त मसँग?
होइन त्यसो होइन क्या पुतली, त्यसो होइन।
के म तिमीलाई त्यही तिम्रो थोत्रा लुगा धुनी, त्यही तिमीलाई पानी तताएर भुँडी फुटाउनलाई मात्रै मेरो जिन्दगी भएको हो?
धेरै
मेरो इच्छा आकाङ्क्षा मेरो सपना केही छैन क्या हो?
धेरै प्यार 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 धेरै नगरौ क्या, कराउ हुँदैन, समाजले सुन्छ, चुप लाएर जाऊ होइन।
सुन्नुहोस्, चिच्चाइ चिच्चाइ भन्ने हो म त, दुई जिउकी छो जुठ्याके बुढी पुतली दुई जिउकी छे भन्दै हिँड्ने हो म त।
हेर्न हेर्न पुतलीको यो पुतली फेरि कति जान्ने भएको बाबा, खालि कराउनुमा जान्छ। खुरुक्क हिँड त गइहाल्ने हो कि, अहिले केही बिग्रिएको छैन।
हिँड्दैन म जान्न, मैले फाल्दैन, मैले बच्चा फाल्दै फाल्दैन। हेर मलाई धेरै कुरा नगर।
मैले भने खुरुक्क मान्ने है पुतली,
अब चेक गर्न जाने, आइरन चक्की भन्ने पाइन्छ अरे, हाम्रा पालामा पाइन्थेन, अहिले पाइन्छ अरे आइरन चक्की खाने। मैले पाउने हो, छोरो पाएर यो घरको फ्याक्क अंश खुवाउने हो। कम त हेपी छे मलाई त बुहारी भनाउँदिन, हँ? खोप एकलौटी खाम्ला भन्ने सोची छे, मैले छोर्रै पाउँछु र अंश त मैले दिएरै छोड्छु।
त्यसो होइन क्या पुतली, त्यसो नभन। अहिले भन्ने समय छैन, समय अहिले गाह्रो छ, बाँच्नु छैन।
केही गाह्रो छैन तिमीलाई। यो बुढेसकालमा मर्ने बेलामा ए झैँ झैँ उहाँ शङ्ख फुकेर जाने बेला स्वास्नी लिएर आउन्न, समय गाह्रो नहुने, छोरछोरी पाउन समय गाह्रो हुने।
हेर चुपो लाएर बस्छ पुतली, चुपो लाएर बस्छ त।
अब स्वादमा खुट्टा खट्टाएर बेसकन बसेर खाने हो अब पुतलीले।
हेर हल्ला नगर भने हल्ला गरे छ, सुनाएको छ दुनियाँलाई बाबा यो पुतलीको काल
अब यो पुतलीले भारी बोक्दिन, जे इच्छा लाहा त्यो खान्छे,
खान्छ, कसले कमाएर ल्याउनु र खानु नि।
कमाएर खान्दिन नसक्ने भए स्वास्नी किन ल्याएको? हँ?
यही मुख, यस्तै मुख भएको भए थाहा पाएको भए त म त ल्याउने पनि थिएन।
मैले देखौँला, मैले पाएर मैले अंश खुवाउन सकिनँ भने त म त पुतली त होइन, पुतली पो हुँ त म त। हँ?
मुखको मात्रै पुतली हो कि कार्यको पुतली हो नि?
कारेको पनि पुतली हो।
पुतली सबै कामको पुतली हो।
अब मैले छोरो पाएर यहाँ घरमा अंश बन्ड गरेर खुवाएर छोड्छु। पुतली हुँ म, पुतली।
खुरुक्क है पुतली, मैले भने मान, अहिले त केही भएको छैन, कसैले थाहा छैन।
जेसुकै होस् थाहा पाउनु, म त सबैलाई भन्ने हो।
हेर अहिले खुरुक्क, अहिले खुरुक्क हाम्रो दुईजनाको सहमति गराएर, सहमति गर
सहमति हुन्न म अहिले मलाई इच्छा विपरीत यदि मेरो त्यस्तो गरिदिन थाल्यौ भने तिमीलाई पुलिसले लग्छ रे, मैले रेडियोमा सुनेको थिएँ, बुझ्यौ नि?
होइन। त्यो पुलिसको धाक लगाउने, रेडियोमा सुने धाक कुरा सुन्ने त्यो होइन के, कुरा सुन्ने भनेको त एक आपसको कुरा पो सुन्नुपर्छ त।
सुन्दैन म। अब पुतली बसेर खान्छ, पुतलीले केही काम गर्दिन, गरुङको चिज बोक्दिन। अब पुतलीको छोरो आउँदैछ, अब खसी ठिक पार्ने, 70 किलोको खसी काट्ने हो मेरो छोरोको नरनको बेलामा।
होइन आमामा 70 किलोको खसी काटेर धाक भन्दा धक्को ठुलो हिँड्नु लाया खुट्टा लुलो बनाए त।
तिन गाउँलेलाई बोलाएर खुवाउने हो मैले।
तिन गाउँलेलाई बोलाउने, बिहान खाएर बेलुका के खाउँ, बेलुका खाएर बेलुका के, बिहान खाएर बेलुका के खाउँ, बेलुका खाएर बिहान के खाउँ भन्ने अवस्थामा तिन गाउँको मान्छे बोलाउने।
पुतलीसँग पैसा छन्, पुतली हुँ म।
आखिर यहाँ आफ्नो पेट पाल्नु त गाह्रो होला, फुर्ती नगर क्या त्यसरी।
त बुढोसँग आऊ बिहा गरेर आउनु त मेरो त भुल रहेछ। बरु म सिङ्गल बसेको भए, बरु म मेरो पोइ मरेर गयो, म एक्लै बस्छु, मलाई अर्को जीवनसाथी चाहिन्न भनेर बसेको भए बरु मलाई न्याय मिल्ने रहेछ क्या यार। त मलाई न घरको न घाटको गराइस्, बाआमाको कुरा नसुनेर त बुढोसँग आएँ, अहिले न माइतीको छु न तैँले मेरो कुरामा साथ सपोर्ट गर्छस्, अनि म कहाँ के भएँ?
त्यतिखेर भन्नु पर्थ्यो नि,
यस्तो अलपत्र पार्न पाइन्छ अर्काकी छोरीलाई?
अलपत्र पार्नु भयो त्यतिखेर भन्नु पर्थ्यो मुखले। मुख कहाँ थियो? मुख थिएन त्यतिखेर। म जान्न कहीँ पनि, म जे भयो भयो।
म तिम्रो लागि सबै गर्छु पुतली, तिमी त मेरो पुतली हौ, म त तिमीलाई पुतली जस्तै फुर फुर उडाएर राख्छु पुतली भनेर ल्याएको हो कि होइन?
होइन, यता सुन न, त्यतिखेर म कहीँ पनि जान्न, म घरमै बस्छु भनेको भए त्यहाँ कसैले कुरा पनि राख्दैन थियो। अब कुरा राखे।
भनेकै थिएँ मैले बिहे गर्दैन भन्दा गरौँ पुतली, तिमी पनि एक्लो म पनि एक्लो, हाम्रो जोडा मिल्छ, तिमी र म एक भयौँ भने हाम्रो संसार बन्छ, हाम्रो भविष्य बन्छ पुतली, तिमी र म त एकदम हाम्रै लागि हो, तिम्रो बुढा सायद मरेर गएको हामी दुईजनालाई एक गराउनलाई हो। कसले भनेको थियो?
ओहो मेरी आमै, मेरी आमै, त्यतिखेर कुरा जाउँ हिँड भन्दाखेरि फुसुक्क लाएर आए।
मैले भनेको थिएँ?
अहिले चाहिँ भने 12 थरीको कुरा। त्यतिखेर मुख कहाँ गएको थियो, कान सुने ठिक थिएन, आँखा ठिक थिएन, खुरुक्क अर्को कुरा जानिन पुतली। अब अहिले 3 महिनाको बरु अरू गाउँले सुन्ला, खुरुक्क गएर त्यो अब के गर्छ नि त्यो डक्टरले गएर ट्याक्क मिर्काएर अब त्यो मेसिन लाउने हो कि औषधि खाएर लाउने हो कि त्यो गर्ने हो।
मिल्काउन्न मैले। त्यो त सम्झिने पानी छम्किने भन्ने गीत गाएको नि पोहोरकी पलार, त्यही हो त्यो त, म त फाल्दैन। अब मेरो छोराले अंश खान्छ यो घरको, मलाई जात्ता बितिता गरेको थियो त्यो बुहारीले, अब अंश खान्छ मेरो छोरोले, अंश खसी काट्ने मान्छे।
70 धार्मिक, 70 धार्मिकको खसी, 3 गाउँको मान्छे, बिहान खाएर बेलुका के खाउँ भन्ने मान्छे, त्यत्र फुर्ती आयो।
मगन्ते बुढो कैन भएको ऊ बेलामा सम्पत्ति मसँग जति भने नि छ भन्दै ठुम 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 पर्दै हिँडेको थियो त।
खाना लाउनु त सम्पत्ति छ के पुतली, हामीलाई खाना लाउनु त छ नि।
म थाहा छैन, म छोरो पाउने हो, पुतलीले छोरो पाउने भई अब मैले गाउँमा खबर बिताउँछु,
त्यो गएर खुरुक्क गर्ने खबर निकालेको भरमा मैले ल्याएको कि तिमी आफै आएको पुतली, सम्झ्यौ? ल्याउने मान्छेको जित हुन्छ कि आउने मान्छेको जित हुन्छ?
मेरै जित हुन्छ।
हुन्छ जित। कहाँ आएको, कहाँबाट सिकेको कि जित? जित हुन्छ भन्ने कहाँ छ प्रमाण? प्रमाण हुन्छ, सही कुरा गरे पो प्रमाण हुन्छ त, लुकेर गरे काम प्रमाण हुन्छ?
प्रमाण कहाँ छ? प्रमाण चाहिने ठाउँ जाऊ, प्रमाण दिन्छु। ए मैले अब बच्चा चाहिँ लुकेर बोकेको हो, तिम्रो पेटमा मेरो पेटमा बच्चा आएको लुकेर हो, किन समाजको अगाडि बोक्न पर्छ मैले?
त्यो होइन, त्यो अर्थ
के कुरा गर्छौ तिमी जुठे?
रुक्क खुरुक्क जाने, रुक्क जाने है पुतली, धेरै कुरा नजान, धेरै अहिले प्याट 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 बोले त हुँदैन यहाँ, काम कुरो गाह्रो छ। हेर अलि बुझेर बोल, बुझ्नु पर्यो काम के हो कसो हो के भइरहेछ भन्ने कुरो अलिकति गहिरो रूपमा फराक दृष्टिले हेर। बोलेर मात्रै हुन्छ, बोलेको बोल्नु त जसले पनि बोल्छ, प्याउ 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 जसले पनि बोल्छ, ऊ त लाटा पनि बोल्छ, ऊ त बनाउ हिँड्ने चरा पनि बोल्छ, होइन जे पनि बोल्छ नि। खोला खोला गङ्गाटा पनि के किरा फटेर नै बोल्छ, बोले भएर हुन्छ। बोल्नुको कुरा, बोल्नुको कारण, बोल्नुको तरिका त्यो एकदम सीमामा छ क्या, सीमामा। चाहिँदो बोलेको छ, नचाहिँदो बोलेको छ, खुरुक्क।
पलाएर जानु।
यो बुढी त त्यही भएर पो मेरो घरमा उ गरेर आउँदो रहेछ त। त्यसरी मेरो भागको अंश खप्लक्क आधी पारेर खाउला भनेर पो आएको रहेछ त। यो बुढेसकालमा बच्चा पाउँछु भनेर दुनियाँ गाउँलेले सबैले थाहा रहेछ, मलाई पो भर्खर अहिले थाहा भयो। अलच्छिनी बुढी ऊ त्यहाँतिरसम्मै कुरा काटेर बस्नेसम्म भएछ। ऊ लच्छिनी बुढी अलिकति लाज सरम हुन्न?
सासूसँग बोल्ने तरिका तेरो यही हो? सौताले भयो नि सासू हुम, पुतली हुम म, अलि थुतुनो सम्हालेर बोल।
थुतुनो सम्हालेर त आफूले बोल्नुपर्छ अब चाहिँ। यस्तो
अब मैले छोरो पाउँदैछु, अंश खाने छोरो, अब होस सम्हाल, बुद्धि सम्हाल। अब पहिला जस्तो किचिक्क परेर ओहो मलाई त पाल्ने यही हो, मरे फाल्ने नि यही हो भनेर तँसँग डराएर बस्ने जमाना गयो अब।
त्यही कुरा सुनेर त म रिसेर आएको नि।
रिसिएन
अलिकति लाज शरम हुन्न यस्तो बुढी भएर बच्चा बोक्नलाई?
किन कोही बिनाको बोकेकी हुँ र? मेरो बुढो साथैमा छ, बोक्छु के भयो त? बोकेकै बोकेको।
बुहारी यता आऊ त, यता आऊ, एउटा कुरा गरौँ न, यता सुन न।
के कुरा फेरि?
मैले पुतलीलाई मैले पहिल्यै भनेँ होइन, अब बच्चा 3 महिनाको भयो भनेर भने। भनिसकेपछि अब मैले त भने, मैले त्यो पुतलीलाई यति भनेको कि अब गएर अपरेसन गरेर मिर्काउ भन्दा नि मानेन, गाउँ समाजले देख्दा के भन्ला भने नि मानेन। नमानेपछि अब हुने नि त भरि, अब किन अब कराइरहनु के?
थुइया बा, तपाईँलाई अलिकति लाज शरम हुन्न?
ससुरोलाई थुक्ने तेरो के हिम्मत?
हात नहाल है, हात नहाल।
किन नहाल्ने? ससुरालाई थुक्ने तेरो थुत्रो चिप्टाइदिउँ।
यस्तो गरेर के हुन्थ्यो हुन्थ्यो भन्नुहुन्छ तपाईँ?
ल हुन्देऊ न बुहारी, हुन्देऊ, नगर के, हुन्देऊ हुन्देऊ हुन्देऊ, अहिले कराएर हुँदैन।
तपाईँलाई अलिकति लु बिहे त गऱ्यो गऱ्यो ठिकै छ, लु जीवनसाथी बिहे त गऱ्यो गऱ्यो ठिकै छ, हामीले मानेर कति बसेको थियौँ। अहिले बच्चा समेत बोकेपछि त
मेरो बच्चा फाल्नलाई यसले यहाँ हानी मलाई।
अनि मैले भन्नु भनेको छ क्या, मान्दै मान्दैन, के गर्नु त, चुप लाग्यो।
ए
अब हुन्थ्यो हुन्थ्यो बुहारी, हुन्थ्यो हुन्थ्यो
डर भयो मलाई, यो घरमा डर भयो, डर भयो।
हात हाल्ने बेलामा आफू हाल्छस्, अलिकति लाज शरम हुन्छ अलिकति त। ऊ के अरे आफू यस्तो बुढी भएर आफू यस्तो पछाडि यस्तो कुम्लो छ आफ्नो,
किन कुम्लो हुनेले भुँडी बोक्न हुन्न र? के कुम्लो हुनेले चाहिँ बोक्नै हुन्न भने?
के थाहा न के त सायद आफू जस्तै जन्मिने हो कि धेरै
जन्मोस् न त, जस्तो जन्मिने तँलाई के को पिर? तैँले स्याहार्नु पर्दैन, तैँले टाल्नु पर्दैन, तँलाई के को पिर?
हेरौँला टोइलेट गएको जस्तो फत्रक्कै जन्मिन्छ होला नि बच्चा।
बुहारी, यता यता सुन न, अब भयो क्या, अब सासु बुहारीको अब
हामीले पहिल्यै पाइसकेका छौँ, तैँले सिकाउनु पर्दैन।
पहिला भयो सजिलोले जन्म्यो भन्दैमा अहिले त्यस्तो सजिलो छैन, अहिलेको जमाना धेरै गाह्रो छ।
यता
जेसुकै होस्
सासु बुहारी झगडा गर्ने भन्दा के भन्नु, चुप लाग्यो। मैले भन्नु भने नमानेपछि के गर्नु भने के?
सासु बुहारी झगडा गर्दा के भन्ला तपाईँलाई?
ए
यो बुढेसकालमा बच्चाको बाउ बन्नलाई चाहिँ मान्छेले के भन्ला भन्ने अलिकति सोच हुन्न तपाईँलाई?
हुन्न। बिहा गर्दा कसले के भने?
अब अवस्थाले त्यस्तै गरेर
बिहा
बिहा त गरिहाल्छ नि जसले पनि, जीवनसाथी जिन्दगीभर एक्लै बस्नु भन्दा त भनेर बिहा त गरिहाल्छ नि।
आयो।
गरेपछि छोरछोरी नि जसले नि पान्छन्,
40 वर्ष कटिसक्यो, 40 वर्ष
केही हुन्न। 70 वर्षमा पाकी हुन् मलाई त मेरी आमाले त, थाहा छैन तँलाई?
ल ल भयो क्या बुहारी, कराउनु हुँदैन, अब यो चामचुम गरेर बस्नुपर्छ। पुतली ल
लुकाएर राख्नु, तपाईँको स्वास्ने भित्र दराजभित्र हालेर राख्नु, बाहिर ननिकाल्नु।
ए म त यसरी देखाउँदै हिँड्ने हो, यसरी भुँडी देखाउँदै हिँड्ने हो म त।
अगाडि नै पोका, अगाडि पनि पोका, पछाडि पनि पोका, यस्तो गर्दा यस्तो गर्दै देखाउँदै हिँड्ने अलिकति लाज हुन्न?
देखाउँछु, हाम्रो छ देखाउँछु, तेरो नि भए देखा। खै तँ जस्ती सुकौटी यसै सुकेको ठुटो जस्ती छैन।
सुके पनि मेरो ज्यान ठिकै छ, मोटो भयो भने मेरो ज्यान ठिकै छ।
हो अगाडि बोक्ने मेरो ज्यान ठिकै छ, पछाडि बोक्ने मेरो ज्यान ठिकै छ, मेरो छोरछोरीको पनि ठिकै हुन्छ, तँलाई के को चासो हो त नि?
भोलि पर्सि हस्पिटलमा सुत्केरी हुन जाँदाखेरि त मान्छेले त
ए मेरी छोरी छे, पहिलाकी बुढाकी, त्यही छोरी आउँछे, के
आउँछन्, हेरौँ।
पुतली हुन्थ्यो क्या, हुन्थ्यो, नकर, भयो भयो।
सोचिछेस्? तिम्रो बुहारीलाई चुप लगाऊ, म त चुप लाग्दैन।
अनि बुहारी पनि चुप लाएर बस क्या, भने नमानेपछि के गर्नु तपाईँले?
किन चुप लाएर बस्ने म? म कति चुप लाएर बस्ने?
भयो क्या, कराउनु हुँदैन,
नभए तपाईँको स्वास्नी बोकेर यहाँ गयो घरबाट निस्केर खुरुक्कन जानु।
त मेरो पोइको सम्पत्ति हो, त चाहिँ निस्केर जा।
भयो क्या, भयो।
मेरो पनि पोइको सम्पत्ति हो, म यहाँ किन जानु?
उसको तेरो पोइ त मेरो पोइको छोरा हो, बुझिस् नि?
म छोरा हो भनेर त मलाई पनि थाहा छ। अनि मेरो तिम्रो पोइको सम्पत्ति मेरो पोइले खान पाउँछ भनेपछि किन पाउँदैन?
खान पाउँदैन, पाउँदैन। अब मेरो छोराले खान्छ, अब दिन्न
यता सुन,
दिन्छ।
दिन्न।
जति कराए पनि यहाँ बरु त्यो कराउनु भन्दा बरु चुप लाएर बस्छ के।
ऊ मरेपछि यहाँ सुन मेरो कुरा, ऊ मरेपछि सम्पत्ति मेरो नाममा आउँछ। मैले ए मारी
अनि त्यो कपाल सपाल भुत्तालेर मारिदिन्छु।
भयो क्या, भयो भयो,
कति हात हाल्छ, कति हात हाल्छ, कति हात हाल्छ, यसैले हानेर यो बच्चा सच्चा मारिदिउँ कि क्या हो?
मेरो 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 बुढी,
कहाँ त्यो हात हालेर हिँड्यो त, सासूलाई हात हाल्नुहुन्छ?
होइन, कमसेकम मुखले पो बोल्नुपर्छ, हात हाली हाली बोल्नुपर्ने। अलिकति सासूको व्यवहार त अलिकति व्यवहार हुनुपर्छ नि।
भयो क्या, भयो, चुला कराएर खुरुको घरभित्र जाने कि नजाने?
सुन मेरो कुरा, यो बुढो मर्छ,
किन जानु म?
खाना पकाउ छिटो।
मेरो कुरा
पकाउँदैन अबदेखि तपाईँकै स्वास्नीलाई बनाउनु लाउनु सकिन्न, नोकर बस्दिनँ म।
मैले बनाउँदैन। अब म बसेर खाने, म खाना बनाउन हुन्न। आगोमा बस्दा मलाई वाकवाकी हुन्छ, रिङ्गाटा लाग्छ, गरमको भारी बोक्न हुन्न मैले।
ओ
अब सुन, यो बुढो मर्छ, यो बुढो मरेपछि मेरो नाममा सम्पत्ति आउँछ। तैँले मलाई राम्रो गरिस्, मेरो ख्याल राखिस्, मेरो छोरोको ख्याल राखिस् भने आधी सम्पत्ति तँलाई दिन सक्छु मैले।
ल सुन, कुरा सुन, के भन्दो रहेछ?
यदि तैँले मलाई यस्तो व्यवहार गरिस् भने यो बुढो मरेपछि मेरो नाममा, म मरेपछि मैले सिधै मेरो छोराको मात्रै नाममा जाने गराएर तँलाई सुकुम्बासी गराइदिन्छु, बुझिस्?
ए त्यसो भए मैले पकाएर मैले पालन पोषण गर्नुपर्ने हो। ए ठिक छ, त्यसो भए त तेरो यो पेटमा भएको बच्चालाई मैले के गरेर मार्नुपर्छ मलाई मात्रै थाहा छ, त्यति याद गर।
भयो क्या, भयो किन कराएको भनेको चुप होला
मैले
यसले पकाएको खान्न म, यसले पकाएको खान्न।
नभयो जो भयो।
काँचै खाउन त, काँचै
अब भने त हो, मान्दैन मैले।
एउटा काम गर्ने मान्छे राख्ने बुढा, एउटा काम गर्ने मान्छे।
राख्नु, काम गर्ने मान्छे राख्नु पर्यो भने अन्तै डेरा लिएर बसी हुन्छ।
तँ चाहिँ डेरा लिएर बस्दिस् नि,
म किन जानु? मलाई त काम गर्ने मान्छे पनि चाहिएको छैन, मलाई अरूले पकाएर पनि दिनु परेको छैन।
तेरो अधिकार छैन अब।
किन छैन?
यो
पछि आएर माझमा बस्न पाउँछ, माझमा सुत्न पाउँछ।
अब यसको तिमी हेरे बुहारी, उहाँ हेरे पुतली, होइन?
अंश खाने वंश आइसक्यो।
पुतली भनेको त के हो? कसैको नभएको नाम सुनकै नाम हो कि के हो? खरि पुतली पुतली
पुतलीलाई पुतलीले भन्नुपर्छ त अनि।
पुतली राम्री कलिली, त भन्दा कलिली देखिन्छु के 40-45 वर्ष कि भन्छस् त बरु छिप्पिएको।
हात नहाल भन्दैछु, भुँडी सुडी निचोरेर मारिदिन्छु म फेरि।
होइन भयो बुहारी, किन कराएको बाबा, यो नकराउन, हात नहाल।
यही बोरो भित्र हलेर
मेरो बुढी यस्तो गर्ने।
अब उता हेरे नि बुहारी, उता हेरे पुतली, चुप लाएर बस न क्या, घरमा के छ कसो छ, के गर्नुपर्ने, अबको दिनमा के गरेर राम्रो हुन्छ त्यो पो सोध्नुपर्छ त। कराएर
अबको दिनमा त के गरेर राम्रो हुन्छ त? ऊ तपाईँकै बुढीको शासन चल्ने भयो, तपाईँकै कान्छो छोराको शासन चल्ने भयो, हाम्रो त केही नचल्ने भयो। हामी किन चुप लाएर बस्छौँ?
अब त खुसी भएर
निचोरेर ए ऊ यसले हानेर,
क्या हेर अहिले हेर यो
यो ससुरा ससुरा म यसले हानेर, यसले हानेर म बच्चा सच्चा मारिदिन्छु म।
अहिले
त्यसै नहुने उसै नहुने। दुनियाँले पाइसकेको भएको भए पो दुनियाँले देखेको छ, ए बुहारी चाहिँले बच्चा मारेछ, देवरलाई मारेछ
भएन, भयो बुहारी, भयो
म भर्खरै गामतिर गएर म दुई जिउको छु, मेरो ज्यान खतरामा छ, मेरो बुहारीले मलाई मार्न सक्छ भनेर म गामभरि भनेर आन्छु है बुढा, बस तिमी।
भन् थाहा हुनु। यो यसोले खोइ मलाई फोन खोइ, यहाँ पेट यहाँ जानु भाग्नु पाउने, यहाँ खुर्कन बस्ने।
भयो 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 भयो,
म गाममा गएर भनेर आउँछु।
म सानो भयो भन्दैमा
म त घुमिहाल्छु।
के गर्नु न
अहिले ससुरा ससुरा भन्दैन नि फेरि मैले। लाज शरम नभएको ठुक्क यस्तो डाँडाले आऊ आऊ घरले जाऊ जाऊ भन्ने उमेरमा बच्चा पाएर के चाहिँ गर्नुहुन्छ के बा?
भयो क्या भयो, करार हुन्छ
अलिकति सोच्नु पर्दैन तपाईँलाई?
भने त मैले धेरै कुराहरू गरेँ बुढेसकालमा, अपरेसन गरेर मिर्काउ पनि भन्न म फ्याल्दिनँ भन्छ, अनि नफ्याले अनि के गर्नु त? हामीले त्यो झिकेर हामीले मिर्काउन मिल सक्छ? अब हुने अब छोड्यो त्यो हुन्छ हुन्छ, अब सन्तोक लाएर बस्छ। अब हाम्रै अब छोरानाति वंश बढ्यो भने खुसी भएर बस्छ ल।
त्यही त खुसी भयो, किन सुहाउनु म?
त्यही भएर त्यति भन्दा चुप लाएर सहनु सक्दैन।
मेरो सासूले मेरो लोग्नेलाई छोडेर जाँदाखेरि एक्लो थियो, अहिले एक्लो छोरा भनेर मलाई बिहा गरेर ल्याएपछि अनि त्यो अहिले छोरै जन्माउँछु, मैले छोरै जन्माउँछु भनेको छ। त्यो छोरै पुर्लुक्कन पक्लक्कन छोरै जन्मायो भने त त्यो भएको आङ्छ त आधी पारेर त दिनु पर्यो, दिन्न त भन्न मिलेन।
अनि बिहा यता सुन
छोरी पाए त झैँ झैँ बाजा बजाएर लु बिहा गरेर दिन्छु।
यता सुन, तिमीलाई पनि खानु दिएको छैन कि, लाउनु दिएको छैन कि, होइन घर दिएको छैन कि, अब चुप बस के,
दिएको त ठिक हो, तपाईँको बुढीको मुख ठिकमा राख्नु अबदेखि ससुरा बा।
ठिकमा भइहाल्छ नि। भने कि
अहिले बुढीको रिसले फेरि यो चिर्पलले हानेर तपाईँलाई पक्लक्क मारिदिएर हिँड्छु नि फेरि मैले।
म के विधि कडा भएर बोले के बारी अझै बोली, पहिला यस्तो थिएन।
ससुरा ससुरा भन्दैन। तपाईँको बुढीको मुख कस्तो छ त?
मुख त भात खान्छ नि मुखबाट, सरस्वती बोल्छ।
ठिक छ, अबदेखि झन् अहिले 3 महिनाको भयो बच्चा भनेर तपाईँलाई कुरा सुनेपछि झन् राम्रो, झन् ऊ भएछ है, माया लाग्नु भएछ है।
भयो भयो छोड चुप लाग, ल ल घरभित्र जाऊ। अब म पनि यसो गाउँ डुलेर आउँछु।
आ गाउँ डुलेर आउँछु भनेर बुढी मर्ला, बुढी कहाँ गएछ भनेर पछि पछि जान्ला गर्नु, जानु गयो हुन्छ। बाहिर बाहिर खानु, अब मैले पकाएर खान्न भनेको छ, बाहिर बाहिर खुवाउनु, मिठो मिठो खुवाउनु, 70-80 धार्नेको खसी खुवाउनु।
यो त्यो धेरै कराएर चिठेर कराएर केही काम गर्दैन बुहारी, बरु चुप लाएर बसेर आफ्नो गर्ने कर्तव्य के हो गर्नु, कुन समय के काम गर्नुपर्छ त्यो गर्नु।
यसरी कराएर मैले यसरी कराउँदा गाली गर्दा त मलाई यसरी सासूले कस्तो गरेर कस्तो व्यवहार गरेको छ भने चाहिँ म झन् चुप पलाएर बस्यो भने मलाई त भात पकाएर पकाएर भात थाल यसरी लाताले उ गरिदिन्छ होला सासूले।
म चुप लाएर ल खाना आउनुहोस् बस्नुहोस् भन त के पनि भन्दैन। भोक लागेको छ भुँडीमा,
त्यस्तोलाई भन्नुभन्दा म कुकुरलाई बोलाएर आऊ भनेर म यहाँ खुवाउँछु बा।
पेटमा भोक लागेको छ, खानेकुरो दाना छैन, रनबन काम गरिरहेको आएको छ, उसो त रिस उठिरहेको छ, घरमा त्यति खान नपाए रिस अनि कराउँदैन।
त्यही त, तपाईँको बुढीले मात्र काम गरेको देख्नु भएको छ है तपाईँले?
भयो चुप लागेर बस।
बुहारीले त काम गरेको देखाएको छैन है तपाईँले?
काम गरेको छैन भनेर कसले भनेको छ क्या? काम चाहिँ गरेछ, तर मुख चाहिँ नचलाऊ भने त्यो च्याठेर कराएर काम छैन।
जानु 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 खुर्कन जानु, तपाईँको बुढीलाई स्याहार्नु जानु, मर्लिस
म ल कुरो ल म हिँडेँ, म यसो घुमेर यसो तल घर पल्लो भेट गरेर आउँछु।
छिटो खुर्कन जानु।
यहाँ खुरुक्क आउँदा
भेटघाट भाषण यसरी माइक फुकेर मेरो बुढी 3 महिनाको 2 जिकी भएको छ भन्दै मैले पास्नेमा 70 किलोको त्यो खसी खुवाउँछु, भोज खुवाउँछु भनेर भाषण ठोक्दै जान्छ। जानु, जानु, खुरुक जानु,
धेरै बढी नगर है बारी, मैले भनेको खानेकुरो के छ पकाइहाल्नु त्यहाँ छिटो।
खुरुक्क जानु भन्दैछु, अहिले ससुरो जानु भन्दैछु, यसैले हानेर हानेर मर्नु भन्ने अलक्षिण बुढाबुढी। यो अलक्षिण बुढाबुढीले त के गर्न खोजेको के यस्तो बुढेसकालमा बच्चा पाएर। उफ, छोरै पाउँछ भनेको छ यसले। छोरा पाउनु त कता कता, यसले जस्तो आफ्नो पछाडि कुम्लो भएको त्यस्तै छोरी नै जन्मिन्छ क्या यसले। यसले नाटक मुखले बोलेको जस्तो हुँदैन के, मुखले मान्छेले फुर्दी धेरै धाक गर्नु हुँदैन। मैले छोरा जन्माउँछु भनेर धाक गर्नु हुँदैन कसैले पनि, ननिस्किने जेलसम्म कसैले थाहा हुँदैन पेटभित्र भएको। यिनीहरू आउने जेलसम्म त म भात गाम गुम पकाएर खाएर म हिँडिहाल्छु। यिनीहरूलाई पकाएर खुवाउँछु, म दिन्छु। लाज सरम नभएकोहरू।
यो आमाले पनि मेरो दिमाग खराब गरिदिने भइन्। पहिले अब मर्ने बेलामा बिहा नगर आमा, अब यसै पनि उसै पनि भाग्यमा नभएपछि बा गइहाले, अब अहिले अब बुढेसकालमा बिहा नगर, यत्तिकै बस, हामी पाल्छौँ भन्दाखेरि ए बुर्क उफ्रेर मलाई सहारा, बुढेसकालमा सहारा चाहिएन मर्ने बेलामा, तिमीहरूले मलाई हेर्छौ, जीवनसाथी भनेको जीवनसाथी हो भनेर बुरुक्क उफ्रेर पहिला आइन्। अहिले फेरि मर्ने बेलामा त्यो बच्चा किन पाउन आँटेको हो? फेरि मर्ने बेलामा हरियो काँक्रो भने जस्तो फेरि बच्चा पाउन आँटेछन्। फेरि बुहारीले उहाँ मलाई ए राम्रो गरिन छोरी, बुहारीले कतै कतै गर्छे भनेर फेरि फोन गर्छन्। मैले आएर न कसको सपोर्ट लिनु, न आमाको सपोर्ट लिनु, न अरूको सपोर्ट लिनु, मैले के भन्नु अब? आमालाई त त्यस्तो गर्नेले म त झन् को को टाढाको मान्छे, मलाई झन् के भन्लान्। र आमाले पनि मलाई तनावैमाथि तनाव थपिदिन्छन्। के गर्नु अब, आमा बुझ्ने नभएपछि नि धेरै गाह्रो हुने रहेछ नि, के गर्नु अब।
पहिला छोरी पाउँदा यस्तो गाह्रो भएको थिएन, अहिले त चुलाको छेउमा बस्यो कि गनाएर वाक्वाकी हुन्छ।
के गरेको के यो बुढेसकालमा फेरि आयो नि।
ए छोरी आइसकिस्?
अब नआएर के गर्नु अब? नआम भने नि जन्म दिने आमाले बोलाएपछि के नआउनु, आम भने नि अब के भन्लान् मलाई यहाँ, अब के गर्ने म त?
के भन्ने, केही भन्दैनन्। तेरी आमाले हक लाग्ने गरिसकी, तेरो भाइ जन्मिन्छ अब, तँलाई हक लाग्छ बुझिस् नि, पिर नगर बस यहाँ।
भाइ जन्मिन्छ भन्ने के ग्यारेन्टी छ र? यस्तो
के को ग्यारेन्टी हुन्न र, आत्मविश्वासको कुरा हो। त जन्मिँदाखेरि मलाई दुनियाँले तेरो त मेरो पेट हेरेर मेरो खुवाइ बसाइ हेरेर तेरो छोरै जन्मिन्छ भन्थे, तर मैले भन्थेँ होइन मलाई त छोरी चाहिए, एउटा दुःख सुखको साथी नि हुन्छ, मेरो त छोरी जन्मिन्छ भनेको त ठ्याक्कै त जन्मिस्। अहिले मलाई यहाँ अंश खानालाई एउटा छोरो चाहिएछ, छोरै जन्मिन्छ, पिर नगर। तेरो भाइ तिहारमा टिको लाउलिस्, अर्का जाबालाई लाउँदा लाउँदा दिक्क परिएछ होइन, आफ्नो भाइलाई सर्लप्प टिको लाउलिस्, तिजमा तँलाई लिन आउँछ ठुलो भएपछि, तँ पनि माइत आउलिस्, म मरेर गएँ नि साथी भयो, कति राम्रो भयो। बाउ फरक भएर के भयो, आमाको कोख त एउटै हो।
आकाशको फल आँखा तरी मर भने जस्तो त कहिले कहिलेको कहाँ न कहाँको कथा नसुनाउनु क्या आमा।
कहाँ न कहाँको होइन के, सत्य कुरा हो त। होचोमा बस्न गाह्रो भयो, मुढा छ के रे, बुढा ल्याइदिउँ बस्छेस्
हुन्दिनु छोडिदिनु, अब किन बस्नु र, मुरासुरा चाहिँदैन म त यहाँ यसै
होइन। होचोमा बस्न गाह्रो भयो भनेर म फेरि बस्नलाई गाह्रो हुन्छ के, होचोमा बस्न मिल्दैन मेरो पेटले, त्यही भएर यो एउटा यहाँ एउटा वहाँ छ के, त्यही भएर बस्छेस्।
बस्दिनँ म, मलाई यहाँ तनाव भइरहेछ। अनि बुढेसकालमा चाहिँ किन पाउनु परेको त नि फेरि बच्चा?
मलाई त छोरो चाहियो, तनी अर्काका घर गइसे मनी नहाल्नु, जोबन हालिहालेँ, नफाल्नु ऊ फालिहालेँ, इज्जत फालेँ, बाआमाले नजा नजा भन्दा भन्दै आएँ, हिजो तैँले नगर भन्दा भन्दै गरेँ। अब अहिले यो बुढोसँग आइसकेपछि मलाई त यो बुहारीले त भाइ झिङ्गा बटुवा जस्तो गर्ने, भाइ बाटामा हिँडेको बटुवा जस्तो गर्ने, मलाई जताविधि त रिस उठ्यो के। मलाई एउटा पाउनै मन थियो, मैले त लौ भगवान् मलाई यो एउटा मेरो कोख भरिदेऊ, मलाई एउटा सन्तान देऊ भनेर दिनरात सम्झिँदा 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 भगवान्ले मेरो कोख भरिदिनु भयो नानी। अब तेरो भाइ जन्मिन्छ, अब अंश खाने नि हुन्छ, अब पिर नगर। मैले गामभरिकालाई भने यसले फालिदिन्छु भनी भनेर मलाई त त्यही चिलपटले हान्न खोज्ने, पेटमा मुड्की हान्न खोज्ने। अनि मैले गामभरि गएर म त दुई जिउको भएको छु, मलाई फाल्न मन छैन, मलाई नि त मेरो बुढोको मायाको चिनो एउटा पाउन मन छ, तर मेरो बुहारीले मार्ने भई लु ल गाउँले यस्तो गरिदियो भनिछु। गाउँले के भनेछन् भन्दा पर्सिको मिटिङ छ अरे त्यहाँ, त्यो मिटिङको बेलामा तपाईँको बुहारीलाई सम्झाइदिन्छु, पिर नगर्नु, एक दुई दिन जोगिएर बस्नु भन्ने कुरा गरेछन्। गामकाले नि मलाई एकदम साथ सपोर्ट देखन्, गामकाले नराम्रो मलाई भने छैनन्।
दिन्छन्। गाउँलेको कुरा नसुन्नु क्या आमा, गाउँलेले त जे पनि भन्छन्, उसै त्यो तपाईँको बुहारी त्यो कुमारी कम त कुराउटेछ, यताको कुरा उता, उताको कुरा उता बनाउँछ,
हुन दे, त्यो के गर्छ त्यसले कुरा लाएर, त्यसलाई त मैले अब निकालिदिन्छु। मेरो छोराले पोइ मर्छ हेर, म भन्दा अगाडि तेरो दोकान छौ बाउ मर्छ, तँ त्यति बुढो छ, तँ मरेपछि म जम्मै उसको बुढीको पहिलाको मरेको मृत्यु कागज गराएर मेरो जम्मै कागजपत्र छ, तँ मरेपछि स्वत मेरो नाममा आउँछ आउँछ, मेरो नाममा आएपछि मैले स्वत मेरो छोरालाई गरिदिन्छु, के पिर भयो त?
निकालिदिन्छु। तपाईँ यो प्यार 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 बोल्दै हिँड्नुहुन्छ यत्तिकै, उसले उहाँ भएको नभएको कुरा लाउँदै कुराउटेछ काहीँ नभए कि कुरा लाउँदै आफ्नो सपोर्टमा पार्छ सबै मान्छे, अनि खानु होला।
पार नदिनु, पिर हुन्न। जुठे कहाँ छन् जुठे?
संसारको यो आँखाको सुन्नु क्या मेरो कुरा नबोलाउनु अहिले,
ए जुठे तिम्रो भेट्लिस् नि तेरो कान्छो बाउलाई, खुसीले गद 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 भएछ तेरो बाउ नि, मैले नि बुढेसकालमा छोरो बाउनी भएँ भनेर मलाई त झन् दोब्बर तेब्बर पो माया गर्छ तेरो कान्छो बाउले त।
के खोज्न भेट्नु हो र? गत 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 भयो। दुनियाँको आँखाको कसेर नबन्नु क्या बेकारमा, बरु छोडिदिनु। अब उहाँ बुहारी नि ए फाल्दे भनेको भन्दै हिँड्छ अरे गाउँभरि, छोडिदिनु क्या यो बुढेसकालमा किन बच्चा पाउनु पर्यो त नि?
ए भन्न दे, मेरो कुरा हो, मैले बुझे भइगयो, किन त पिर गर्छेस्? त छोरी होस् मेरो, मैले तँलाई जन्माएर यत्रो गराएको, मेरो सपोर्ट गर्ने गर।
समय छ तपाईँ पनि।
तेरो बाउ के हुँदा हुँदा म पहिला आएर पाएको, तेरो बाउ मरेपछि त आएको के नि म।
के सबैका बाउ मरे भन्दैमा सबै आमाहरू पहिला गएका छन् त आमा?
किन म तेरोलाई भनेर बसेर किन त पोइ खोजेर गइस् त नि? त्यसो भएदेखि त घरै बसे भए हुन्थ्यो।
अब के गर्नु तपाईँले नि अब बिहा गर्दिनँ भन्दा नि दिनुभयो
तैँले गर्दिन आमा, म आमा पालेर बस्छु भनेर गर्थेँ भन्थिस्।
भनेको त हो त, तपाईँले बुझ्नु भएको थियो त्यो बेलामा।
ऊ बेलामा उछुर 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 गरेर कहाँ पहिला गएर नाक काट्ने हो भन्ने पिरले मामाहरूले उहाँ गाली गरेर बिहा गर्दै भनेर गर्दै अहिले पाल्थे।
उसरु उसरु नचाहिने नचाहिने हावा कुरा गर्नुहुन्छ तपाईँ त खालि फेरि।
ए तँ दादी पनि नआएका भए हुने रहेछ, जा मलाई झ्याउला, मलाई टेन्सन लिन हुन्न अरे यो दुई जिउको भएको बेलामा। अहिलेको पढेको छापा हुन्नेस्, म खुसी हुनपर्छ अरे, मलाई खुसी बना।
अब खुसी नै भएर बस्नु न त, अब खुसी हुनुहुन्छ भने त मैले के भन्ने हो त नि?
अनि किन यस्ता कुरा गर्छस् त छोरी? त नि खुसी भन, भाइ आउँदैछ, तेरो नि साथी हुन्छ,
अब भएको कुरा राम्रो कुरा तपाईँलाई भनौँ भने त तपाईँलाई कहिले राम्रो हुँदैन। हामीले भनेको त ए यी अब छोराछोरीले के बुझेका छन् र, मैले पाएको छोराछोरीलाई के थाहा छ र, त्यसलाई भन्दा त मलाई थाहा छ बढी भनेर तपाईँ बढी बढी कुरा गर्नुहुन्छ अनि के भन्ने त अब?
थाहा पनि त छ नि। मैले थाहा छ जस्तो मात्रै गर्छु र के मलाई थाहा छैन कुरा, के मैले बुझ्दैन कुरा?
ल जे जे गर्नुहुन्छ गर्नु है, मलाई यो बेकारको तनाव नदिनु, जे जे गर्नु मन लाग्छ तपाईँको सुर गर्नु। ए म त बोलाउनु भयो थियो भनेर आएको मात्रै हो, म त जान्छु,
बस न, तेरो बाउलाई भेट्लिस्।
के गर्न बस्नु हो र?
यत्नै त थो जुठे। ए जुठे
भेट्दिनँ म, ती बाउलाई भेट्नु नि छैन, कसैलाई भेट्नु नि छैन।
भेट के, मेरो बुहारी आउँछ कुरा गरौँला।
त्यो आना कहाँको त्यो बाउ
जुठे, ए जुठे
कस्तो हो क्या,
बुहारी, ए बुहारी बस क्या छोरी, यहाँ मलाई झक्ला झुक्लो गर्नु हुन्न क्या, चुप्प लगाएर बस्छ थुतुनोमा आनाम।
दुनियाँलाई बोलाएर बस्नु। म त जान्छु अब,
किन चिच्याउनु भएको फेरि?
आइस बुहारी, मेरो छोरी आइछ, जा चिया पकाएर ले त, जा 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 जा।
ए बहिनी पनि आएछ।
म चिया खान आएको होइन क्या आमा, म जान्छु।
किन चिच्याउनु भएको? किन चिच्याएछ न भुँडी फुट्न लाग्यो कि भनेर म त ऊ घाँस काट्दै थिएँ त्यहाँ, अनि आएको।
भुँडी मेरो फुटेको खण्डमा त गाम्लेले चाहिँ तँलाई समात्ने भनेछन्।
लिएर आऊ, कतिजना लिएर आउनुहुन्छ लिएर आऊ।
सबै गाम्लेलाई गएर मैले भनिसकेको छु, गाम्लेले तिमीलाई तलमाथि केही भएको खण्डमा तिम्रो बुहारी हुन्छ, पिर नगर, हामी सबै तिम्रो साथ सपोर्टमा छौँ भन्ने कुरा पो गरेछन् त। जा चिया बनाएर ले,
तपाईँलाई त कसले खबर दिएर आउनु भएको त नानी?
आमाले बोलाएर आएको हो।
मैले सबैलाई खबर गरेँ।
तपाईँको आमालाई जति सम्झाए पनि हुँदैन बहिनी। हेर्नु, मैले यस्तो बुढेसकालमा बच्चा पाउनु पर्दैन, जे जस्तो भए पनि हामी स्याहार्छौँ, हामी हेर्छौँ। तपाईँले भन्दा ऊ अब के अरे अब भर्खर 3 महिनाको त भएको रहेछ, अनि फ्याँक्नु आमा भनेर कति कुरा गर्दाखेरि पाउँछु रे, तँ निस्केर जाऊ रे, मेरो तेरो भाग आधी पार मैले छोरै जन्मिन्छु रे, आधी पार खान्छु रे भने। अनि पेटभित्र भएको कसले देख्छ नानी?
देख्न त देख्दैन, अब फाल्नु त राम्रो त होइन, अपराधै हो हुन त भाउजू, अब के भन्ने त,
यसले मलाई पाल्दिन त बुढीलाई, मलाई कुकुरलाई जस्तो व्यवहार गर्छ छोरी। यसले मेरो कुरा सुन, यसले कस्तो गर्छ, मेरो कुरा सुन्दिनेस्।
सुनिरहेको छु, भन्नु न भन्नु।
तपाईँको आमाको कुरा पत्याउनु हुन्छ कि मेरो? हुन त हामीभन्दा त तपाईँको आमा धेरै वर्षको धेरैको फरक हुनुहुन्छ होइन। हामी त भर्खरकै झिना मसिनो हो उहाँको लागि त होइन। कमसेकम अलिकति हिजो अस्तिसम्म त अब सिङ्गल भएको बेलामा त अब मैले पनि त राम्रै गरिरहेको थियो, राम्रै वचन राम्रै बोली वचन गरिरहेको थियो।
गरी थिइने यसले मलाई कुकुरलाई जस्तो गर्थे, भात पनि घिसारेर खाना दिने, मलाई हेप्ने, ए तँलाई बुढेसकालमा पाल्ने मैले यो, तँलाई पख भन्ने, यसले मलाई कम्ता गरी थिए।
हो आमामामा,
मैले त्यसैको इखले नि मैले भगवान्सँग मागेर मैले यो बुढेसकालमा नि पाउने भएको यसै हो नि त।
अनि भगवान्सँग मागेर छोरै हुन्छ त नानी।
हुन्छ हुन्छ।
त्यही भएर मैले पहिल्यै बिहे नगर्नु आमा, यस्तै हुन्छ भनेर भनेको थिएँ क्या। मैले दुनियाँको देखेको थिएँ त्यस्तै हुन्छ आमा, बिहा नगर्नु भन्दाखेरि मान्नु भएन।
तेरो बा कहाँ गयो त्यो खोइ, ससुरा कहाँ गयो बोला त।
अब अहिले
ससुराको घेटा लिएर हिँडेको छ म, ससुराको गोठालो हिँडेको छ म। अनि तपाईँ नै ससुराको गोठाल्नी, हजुरको श्रीमानज्यू, हजुरले सक्दिनँ म, मेरो अधुरो काम
चिया बनाउनुले भदेरै कुरा नगर्छ, ऊ भित्र गर।
छोडिदिनु क्या आमा, म चिया खाँदिनँ, म चिया खान आएको होइन।
मैले त किन होला किन चिचाइ चिचाइ करायो भनेर म त दौडिँदै आएको। कमसेकम हुन्छ नि त बोल्नेको पनि तरिका हुन्छ नि त, अलिकति दिमागमा त सोच्नुपर्छ नि त। मैले त तपाईँलाई यहाँ मेरो ससुराबासँग बिहे गरेर आउनुभयो भनेर त मैले पहिला त गाली केही त गरेको थिइनँ नि।
गरी थिइस् मलाई,
तपाईँले सौदिनी बुहारी हो भन्दैमा कति हेला त गर्नुभएको थियो। जब तपाईँको पेटमा बच्चा आयो भने चाहिँ गाउँले दुनियाँलाई कुराकानी कि सिधै बुहारीले भन्नुपर्छ म यस्तो भएको छ बुहारी भन्यो भने त मलाई पनि रिस उठ्ने थिएन नि।
तैँले गरिनस्।
नभनेको खण्डमा बाहिर बाहिर कुरा गर्दै बुढी भएर पेट बोकेछ अरे कसरी पाउने होला, त्यस्तो पछाडि पनि कुम्लो बोक्ने मान्छेले त्यो सानैदेखि हो कि त्यो अहिले।
मेरो छोरीको गुम्लो छ हेर, कति साफ सुत्रा छ मेरो छोरी। के मैले पाउँदा बित्तिकै मेरै जस्तो कुम्लो बोक्छन् र? थुतुनो नचला,
ए भगवान्, मैले त्यस्तो भन्न खोजेको होइन, खुरुक्क गएर फ्याँके हुन्छ त्यो बच्चा।
फ्याँक्दैन म।
तपाईँहरू मिलेर बस्नु, मिल्नु। मैले त के भन्नु, म त अब अर्काको घरमा गएको मान्छे हो। यसै पनि अब आमालाई भनेको पहिले अब मान्नु भएन। ल राम्रोसँग उ गर्नु। अब यस्तो बेलामा साह्रै उ नराम्रो गर्न नि हुँदैन। हेर्नु भाउजू, अब जे हुनु भइहाल्यो। अब जति झगडा गरे नि, जति जे जे गरे पनि हुनेवाला केही छैन। अब राम्रो गर्नु, तातो पकाएर खानिदिनु। अब म बस्दिनँ, म जान्छु उता पनि मेरो नि काम लथालिङ्ग छ यत्तिकै।
बस्नु के आज यतै बस्नु हो?
बस्न छोरी, मेरो ख्याल राख, आमा तेरो भाइ आउँदैछ।
आमा सधैँ तपाईँकै ख्याल गरेर नि बहिनीले।
अब अर्काको घर गइसकेको छोरीले, अब आएर सधैँ तपाईँलाई गर्न त मिल्दैन, तपाईँलाई पनि थाहा भएकै कुरा हो।
हो त्यही भएर त अनि किन फेरि मलाई किन पाउनुहुन्छ आमा भन्छस् त? अनि तैँले मेरो ख्याल गर्न मिल्दैन, मलाई ख्याल गर्न त एउटा छोरो त मलाई त चाहियो।
ए छोराले चाहिँ बोकेर हिँड्ला सधैँ।
हिँड्ला अहिले
अब उति बेलामा बुझ्नु पर्यो नि, म भएदेखि मैले ख्याल गरेर पुग्छ भनेर मसँगै बसेको भए, बिहा नगरेको भए त हुन्थ्यो नि। अब यहाँ आएर अर्काको घरमा तेर्सो पर्नुभयो। अब ऊ भाउजूलाई नि नराम्रो लाग्ला, दिने म यहाँ आएर बस्दा ख्याल गर्दा कि
के नराम्रो मान्ने, यसको भन्दा बढी अधिकार मेरो छ, पिर नगर।
के हिँड्नु उही मेरै घर हिँड्नु, म मजाले स्याहार गरौँला, के के
गर्छ मलाई यस्तो।
बुढा कहाँ गयो के?
गर्नुपर्ने हो गरौँला।
बुढा
अब त मेरो अधिकार यहाँ आउने उ गर्ने छैन, त्यही भएर म जान्छु।
बस न बस। ए बुढा यत्नै थिए के, दाउरा खोज्छु बुढी, त सुत्केरी हुँदालाई काम लाग्छ भनेर गएका हुन् के पक्तो।
मलाई यहाँ के गर्नु नि, म पो यता न उताको परे। अब कसको कुरा सुन्ने कसको कुरा नसुन्ने, भगवान् कस्तो दिनमा जन्मेछु जस्तो लाग्छ कोही बेलामा त मलाई।
ऊ मेरो बुढा दाउरा खोज्नुभयो, दाउरा खोज्नुभयो बुढा, दाउरा खोज्नुभयो।
पुतली किन बोलाएको मलाई? अरे ल्याइसक्यो त दाउरा खोजेर।
छोरी आइछ तपाईँकी झड्केली छोरी,
ए छोरी, ए छोरी के छ त, सन्चै छ?
नमस्कार बा, सन्चै छु अब अहिलेसम्म।
ए अनि के त यसो आमा छोरी त घरभित्र गएर यसो सरसल्लाह
खसीको मासु ल्याइदिनु भनेर हजुरलाई,
पर्दैन क्या आमा मलाई खसीको
गरेर
खसीको मासु ल्याइदिनु न।
मासु, कस्तो
अब यी तपाईँको छोरोले नि खान्छ, छोरीले नि खान्छ है बुढा।
ल ल अब छोरी पनि आएको छ, उता पुतली पनि, फेरि उता बुहारी पनि छ।
पर्दैन बा ल्याउनु मासु सासु।
यसले पकाइहाल्छ नि, यो छेता पकाउने।
पाउँछ मेरो बुहारीले।
मैले पकाएको त जिन्दगी खाँदैन भनेको छु नानी, म पकाएर दिन सक्दिनँ।
बिख हालिदिन्छु भन्थे, अहिले गाम्लेले मलाई साथ देहन्, भोलि मलाई तलमाथि केही भयो भने यसलाई गाम्लेले छोप्छन्, त्यही भएर मैले अहिले खान थालेको के।
ल यता सुन्नु, यता सुन्नु है नानी, गाउँलेले साथ दिनुभएछ ठिकै छ होइन। भोलि पर्सि सुत्केरी हुने बेलामा तपाईँ हामी काम लाग्छ, गाउँले काम लाग्छ, लु भन्नु एक दिन त्यही त।
मेरो छोरी आउँछ त आउनु पर्दैन,
यस्तो झगडा गरेर बस्नुभन्दा त आमा बरु यो सुत्केरी नभएसम्म उतै हिँड्नु, म ख्याल विचार सबै गरौँला।
जाम बुढा
भ्याएसम्म तपाईँलाई म बरु दुःख सुख जे गरेर भए पनि बरु गरौँला।
यसो गर्ने
यस्तो झन्झटमा नबस्नु क्या,
क्या पुतली, सँगै अब आफ्नै घरमा बस्ने राम्रो, घरमा बस्ने राम्रो हो कि।
बस्ने हो। मेरो बुढाले यस्तो भन्छ म किन जाने?
यस्तो झन्झटमा भोलि तपाईँलाई पनि अब यस्तो बेलामा भनेको आनन्दले बस्ने हो।
जानु बुढा, खसीको मासु ल्याउन जानु।
झ्याउ झ्याउ म्याउ म्याउमा भोलि तपाईँको पनि दिमाग केही होला।
खसीको मासु म लिएर आउँछु, ल्याइसकेपछि अब छोरी पनि आइछ,
ल ल आज यहीँ बस्छु।
म त जान्छु,
उता बुहारी छ,
बस
म बस्दिनँ
उता
बस ल
यस्तो
पुतली छ।
टिङ्गा खाने उमेरमा खसीको मासु ल्याउँछु भनेर बक्खा पार्दै ऊ हुन्छ ससुरो बनाउँछ।
झिजोमा, म त झ्याउ लाग्छ।
बुहारी धेर नगरौँ है, माथि ल्याऊ चट्ट ल्याएर खानेकुरो बनाऊ मिठोसँग।
ल हिँड छोरी, भित्र हिँड। ल बुढा
अहिले
कसैको नोकर
जाऊ,
ल म लागेँ।
बसेको छैन म, बनाए हुन्छ,
ल हिँड बुहारी, चिया बनाएर ले हामी आमा छोरीलाई, तँ पनि खा हिँड।
बनाएर खाए हुन्छ।
नरिसिक्या के गर्छस् त नि?
म यहीँ बस्छु, गएर पकाएर खानु नानी, सबै किचनमा छ।
आमा बन्ने सपना त तेरो पनि त छ नि, छैन र? आइज पकाएर दे।
म जान्न के, मैले पकाएको खान्न भनेर अस्ति नै मलाई त्यस्तो भन्नुभयो भने जानु पकाउनु।
यो घरकी जेठी बाठी बुहारी होस् जे भयो नि तैँले यस्तो भन्न हुन्न। आएको त कान्छो आउने हो, किन रिस्ता गर्छस्? एउटा सानो तेरो छोरछोरी बराबरको आउँछ, उसलाई माया गरिस् भने तेरै छोराछोरी जस्तै हुन्छ, किन गर्छस्? मलाई पनि त आमा बन्ने रहर होला, छोरो पाउने रहर होला, पाउन then, किन यस्तो गर्छस्? हिँड आइज।
कान्छो चाहिँ पाउने हो कि कान्छी चाहिँ आउने हो, त्यो त समयले पत्याउँछ।
जे आए पनि त तेरै सिरा भर हो, म मरेँ भने नि हेर्नु तैँले हो। आऊ बा आऊ, हिँड, झगडा गर्नु हुन्न क्या, मिल्न पर्छ।